ख्रीष्ट येशूको नाउँमा यहाँहरू सम्पूर्णमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ होला, असल हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला, किनकि परमेश्वरको कृपा तपाईँ मेरो जीवनमा छ। हालेलुया। जब हामी विलाप 3:22 अनि 23लाई हेर्छौँ, त्यहाँ चाहिँ हामी के कुरा पाउँछौँ भन्दै गर्दाखेरि परमेश्वरको महान प्रेमले गर्दा तपाईँ अनि म चाहिँ भस्म भएका छैनौँ, तर हरेक दिन नयाँ हुने कृपा अनि अनुग्रहले तपाईँ अनि मैले चाहिँ यो दिनलाई देख्न पाइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामी 21 दिनको उपवास प्रार्थनाको यात्रा हामी गरिराखेका छौँ अनि आज चाहिँ हामी चौथो दिनमा आइपुगेका छौँ। जसरी गएको 3वटा दिनमा परमेश्वरले चाहिँ हामीलाई सहायता गर्दै अनि शक्ति बल दिँदै हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अनि आज हामी चौथो दिनमा आउँदै गर्दाखेरि परमेश्वरको कृपा फेरि पनि तपाईँ मेरो जीवनमा नयाँ भएको छ। उहाँले फेरि तपाईँ अनि मलाई नयाँ बलले, नयाँ आशाले, नयाँ आनन्दले, नयाँ शक्तिले भर्नु भएको छ। हामी हिजोको दिनमा सुनिराखेका थियौँ, जति धेरै हामी उपवास प्रार्थनामा आउँछौँ त्यति नै धेरै हाम्रो भित्री मनुष्यत्व चाहिँ बलियो हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ भन्ने कुरालाई चाहिँ हामी हेरिराखेका थियौँ। अनि आज हामी चौथो दिनमा आउँदै गर्दाखेरि म तपाईँहरूलाई परमेश्वरको वचनबाट यो कुराले उत्साह दिन चाहन्छु। जब हामी दोस्रो कोरिन्थी 3:18 हेर्छौँ, त्यहाँ चाहिँ हामी के कुरा पाउँछौँ भन्दै गर्दा, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। हामी किन उपवासको यात्रा हामी गर्न आवश्यक छ, किन हामी उपवासको यात्रा हामी गरिराखेका छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ ख्रीष्टको महिमालाई प्रतिबिम्बित गर्ने व्यक्तिहरू हौ। हालेलुया। अनि ख्रीष्टको महिमा प्रतिबिम्बित गर्नको लागि, ख्रीष्टलाई तपाईँ अनि मबाट झल्काउनको लागि, ख्रीष्टलाई तपाईँ अनि मबाट चाहिँ प्रकट गर्नको लागि चाहिँ अहिले हामी उपवासको प्रार्थना हामी गरिराखेका छौँ। किनकि जति धेरै हामी उपवासको प्रार्थनाबाट भइकन हामी जान्छौँ, त्यति नै धेरै हामी अरू बाहिरी कुरादेखि आफूलाई कटअप गरेर, हामीलाई पर राखेर हामी ख्रीष्टको नजिकतामा, ख्रीष्टको वचनमा, उहाँसँग प्रार्थनामा, उहाँसँगको घनिष्ठतामा हामी बढ्दै जाने गर्छौँ। यसकारण चाहिँ अनि जति धेरै हामी उहाँसँग बढ्दै जान्छौँ, उहाँको नजिकतामा हामी हुँदै जान्छौँ, त्यति नै धेरै ख्रीष्ट तपाईँ अनि मबाट झल्किराख्नु भएको हुन्छ। ख्रीष्ट तपाईँ अनि मबाट चाहिँ प्रतिबिम्बित भइराख्नु भएको हुन्छ। हालेलुया। अनि जति धेरै हामी उपवासको प्रार्थनाबाट भएर हामी गइराखेका हुन्छौँ, अनि त्यो कुराले चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा महिमादेखि अर्को महिमामा उक्लँदै जान हामीलाई सहायता गर्छ। हामी एउटा लेभलदेखि अर्को लेभलमा हामी जान सक्छौँ। हाम्रो एउटा आयामदेखि अर्को आयाममा हामी सर्न सक्छौँ। हालेलुया। अनि उपवासको प्रार्थनाले तपाईँ अनि मलाई चाहिँ यो कुराको लागि पनि सहायता गर्छ कि हामी जुन महिमामा छौँ त्यो महिमाभन्दा अझै अर्को महिमा, अझै शक्तिशाली महिमामा चाहिँ हामी उक्लँदै जान सक्छौँ। हालेलुया। अनि जस्तै हामी यो उपवासको प्रार्थनाबाट भएर हामी गइराखेका छौँ, अनि हामी उपवासको प्रार्थनाबाट भएर जाँदै गर्दाखेरि हामी आफ्नो शरीरको लेखी हामी मरिराखेका हुन्छौँ अनि हामी ख्रीष्टको रूपमा हामी बदलिँदै गइराखेका हुन्छौँ। हालेलुया। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई त्यसरी नै भन्छ है, हामी यो उपवासको प्रार्थना गर्दै जाँदै गर्दाखेरि हामी ख्रीष्टको रूपमा बदलिँदै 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 हामी गइराखेका हुन्छौँ। अनि जति धेरै हामी ख्रीष्टको रूपमा बदलिँदै जान्छौँ, उहाँको महिमा तपाईँ मेरो जीवनबाट त्यति नै धेरै प्रतिबिम्बित भइराखेको हुन्छ। हो, त्यति नै धेरै ख्रीष्ट तपाईँ मबाट झल्किराख्नु भएको हुन्छ। अनि जति धेरै ख्रीष्ट तपाईँ मबाट झल्कनुहुन्छ, अनि त्यो कुरालाई चाहिँ मानिसहरूले तपाईँ मलाई पर्खिराखेको छ। हालेलुया। जब हामी रोमी 8:19 हेर्छौँ, त्यहाँ हामी के कुरा पाउँछौँ भन्दै गर्दाखेरि सृष्टि बडो उत्कण्ठताले चाहिँ परमेश्वरका पुत्रहरूलाई पर्खिराखेको छ। परमेश्वरको पुत्रको प्रकटीकरणलाई पर्खिराखेको छ। परमेश्वरको पुत्रहरूलाई खोजिराखेको छ। हालेलुया। अनि यो उपवासको यात्रा गरेर जाँदै गर्दाखेरि तपाईँ म परमेश्वरको पुत्रको रूपमा बदलिराखेका छौँ। उहाँको स्वरूपमा हामी बनिँदै गइराखेका छौँ। उहाँको महिमालाई तपाईँले मैले प्रतिबिम्बित गरिराखेका छौँ। हालेलुया। आशा हराएको मान्छेले तपाईँले मलाई पर्खिराखेको छ। जीवनबाट हार खाएका मान्छेहरूले चाहिँ तपाईँले मलाई पर्खिराखेको छ। मरिरहेको मान्छेहरूले तपाईँले मलाई पर्खिराखेको छ। अनि यो उपवासको यात्राबाट भएर जाँदै गर्दाखेरि नि तपाईँले म चाहिँ अरूको लागि आशा बनिँदैछौँ। अरूको लागि चाहिँ हामी जीवन दिने कारण हामी बनिँदैछौँ। अरूको लागि हामी आनन्दको कारण बनिँदैछौँ। किनकि जति धेरै हामी उपवासको प्रार्थनाबाट भएर जान्छौँ, त्यति नै धेरै ख्रीष्टको महिमालाई हामी हाम्रो जीवनबाट प्रतिबिम्बित गर्न सक्छौँ। त्यति नै धेरै तपाईँले म चाहिँ ख्रीष्टको स्वरूपमा बदलिँदै जान सक्छौँ।
अनि ख्रीष्ट एउटा महिमादेखि हामी अर्को महिमामा हामी गइराखेका हुन्छौँ। हालेलुया। अनि यो उपवासको प्रार्थनाबाट भएर जाँदै गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सहायता गर्नुभएको होस्, उहाँको रूपमा बदलिँदै जानलाई परमेश्वरले सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्। जय मसीह।